जस्तै हो।
हो, हस्, तपाईँहरूको काम अगाडि बढोस्, शुभकामना छ। धन्यवाद।
यो चाहिँ हाम्रो चाहिँ पहिलो वर्ष भएकोले गर्दा हामीले थोरै जमिनमा गरेका छौँ भने आगामी वर्षहरूमा पनि हामीले जमिनलाई अझ धेरै फराकिलो दायरामा लगेर देशैभरि हामीले श्रमलाई संस्कृतिको रूपमा रूपान्तरण गर्दै हामीले चाहिँ तल तल भुइँ मान्छेहरूलाई हामी चाहिँ पीडितहरूलाई, भिक्टिमहरूलाई सहयोग गर्ने उद्देश्य राख्नुभएको छ। एकदमै यो पुण्य कामको लागि आज हामी उपस्थित भएका छौँ। अत्यन्तै खुसी लागेको छ। श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा अलिकति फरक पनि छ। यसले स्टन्ट गरेको भन्नेहरूले चाहिँ असार 15मा होइन धान रोप्ने मात्रै हो, लाग्दैन हामीले स्टन्ट गरेको। तपाईँले अहिले हामीले धान रोपेको पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले दर्शकलाई देखाउन सक्नुहुन्छ। हामी काम गर्ने मान्छे हौँ होइन, काम गरेर आएका हौँ। त्यो भएकोले गर्दाखेरि हामीले स्टन्ट होइन, हामी स्टन्ट गर्ने भए त हामी चाहिँ यसो पुलको शिलान्यास गरेर छोडिदिन्थ्यौँ होला नि त। आज 85 दिनमा राज्यले पनि 50 दिनमा काम गर्न सकिरहेको छैन। त्यहाँको वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ कि उहाँ 9 वर्ष हुनुभयो, 2 कार्यकाल वडा अध्यक्ष जित्नुभयो, तर त्यस्ता सर्वेक्षण गर्ने, पुलको सर्वे गर्न धेरैचोटि आयो अरे, तर ती कहाँ छन् थाहा छैन। तर हामीले पुल बनाएर आइसक्यौँ। सरकारले 100 दिनमा के गरेर थाहा छैन, तर हामीले 100 दिनमा हामीले धेरै मानिसहरूको, हाम्रो श्रमदाता धेरै मानिसहरूको घर नभएका मान्छेहरूको घर बनाउनु भएको छ होइन। हामीले पुल बनाएर आइसक्यौँ, हामीले सडकहरू बनायौँ होइन, हामीले विभिन्न कामहरू गरिसकेका छौँ। आज हामी यो महासङ्ग्राम, यति बेला त मानो खाएर मुरी उब्जाउने बेला पनि हो नि त होइन। यो बेलामा आज हामीले एउटा श्रमदानको महाअभियानबाट हामीले यो काँसे सिरुघारीलाई हामीले चाहिँ चप्परीलाई होइन आज चाहिँ श्रमबाट सृजित गर्दै हामी धान रोपिरहेका छौँ। हेर्नुहोस् त एकैछिनमा हामीले कति धेरै रोपेका छौँ। त्यस कारणले हामीले स्ट्यान्ड होइन, हामी चाहिँ स्ट्यान्ड भन्ने बित्तिकै तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। तत्कालीन धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदै गर्दाखेरि उहाँले स्ट्यान्ड भएको भए 1 हप्ता 2 हप्ता हुन्थ्यो होला होइन। 4 वर्ष 5 वर्ष उहाँले चाहिँ काम गरिसक्नु भएको छ। यो स्ट्यान्ड होइन। र ढिलो चाँडो सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ। हामीले श्रमको अभियान गर्दै गर्दाखेरि गत सटरडे शनिबारको दिन इटलीमा पनि राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूले श्रम गरिराख्नु भएको थियो। ढिलो चाँडो सबैजना जोडिनुहुन्छ र जोडिनु पनि पर्छ। यो श्रमले संस्कृतिको बीजारोपण गर्दै समृद्ध पार्छ। हाम्रो चाहिँ आइडियोलोजीमै छ होइन, प्रकृति, संस्कृति, प्रविधि, हामी तिनटै कुराको समुचित व्यवस्थापनबाट मात्रै देशलाई समृद्ध बनाउन सक्छ भन्ने हाम्रो एउटा आइडियोलोजी, हाम्रो हर्कवादको सिद्धान्तलाई अँगालेर आज हामी चुलाचुली गाउँपालिकामा यो काँसे घारी सिरु घारीमा आज हामीले श्रमको सृजितबाट हामीले सुन फलाउन लागिरहेका छौँ।
शान्तिजी, एउटा कुरा, अब देशभरि लगभग 70% भूभागहरू चाहिँ बाँझो जमिन बाँझिरहेको छ। यहीँ पनि हेर्ने हो भने यो बाँझो जमिनमध्ये तपाईँहरूले रोपेको जम्मा जम्मी 5% पनि छैन। अब यो देशैभरिको 70% रहेको बाँझो जमिनलाई तपाईँहरूले के उर्वर बनाउन सक्नुहुन्छ?
हामी यो त एउटा सुरुवात मात्रै हो होइन। सुरुवात एक पाइला हिँड्दाखेरि चाहिँ पहिलो पाइला चाल्न अलिकति कठिन होला होइन। हामी देशैभरि हामी गर्छौँ। 753 पालिकाका हाम्रा श्रमदाताहरूलाई हामी यो चाहिँ उद्घोष पनि गर्छौँ र गर्नु पनि पर्छ। र यो अब अहिलेको आयोजक साथीहरूले थोरै भयो, अहिले अब त असार जान आँटिसक्यो, साउन लाग्न आँटिसक्यो, हामीसँग समय अत्यन्तै थोरै छ। अब अर्को पालि यो वर्षहरूमा पक्कै पनि यो काँसे घारीहरू चाहिँ अर्कोचोटि फेरि पनि हामी धान रोप्नेछौँ।
देशमा यति धेरै तपाईँले बाँझो देख्नुभयो, तपाईँको आँखा सामुन्ने पछाडि दायाँ बायाँ सबैतिर बाँझै बाँझो छ जमिन। के कारणले यो देश बाँझियो?
सबैजना माइग्रेट भएर श्रमको सम्मान छैन नेपालमा होइन। काम गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण नै एकदमै तल्लो स्तरको छ। श्रम गर्ने मान्छेले त्यो त हली भन्ने खबर होइन, काम गर्ने खालको चाहिँ वातावरणै छैन। त्यो भएकोले गर्दा धेरै नेपाली युवाहरू माइग्रेट भएर विदेश जानुभएको छ। त्यही भएर यो बाँझो खेतहरूले उहाँहरूलाई पर्खिरहेको छ। अब बाँझो खेतहरूले श्रम संस्कृति पार्टीलाई पर्खिरहेको छ। श्रम संस्कृतिले पक्कै पनि यो बाँझो खेतलाई हरियाली बनाएर आम नेपाली युवाहरूलाई चाहिँ श्रम गरेर नेपालमै काम गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, आफ्नो परिवारसँग बसेर होइन, सुत्केरी श्रीमतीसँग बसेर, वयोवृद्ध बुवा आमासँग बसेर पनि हामीले काम गर्न सकिन्छ भन्ने हामी उदाहरण पनि दिन्छौँ।
तपाईँलाई के छ यो बाँझो खेतहरू सबै बाँझिएको जमिनहरू यदि सबैमा यदि उत्पादन गर्ने हो भने के देशभरिको जनतालाई खाना पुग्छ?
अवश्य, हामीले खाना मात्रै होइन, हामीले निर्यात गर्न पनि पुग्छ क्या, हामीले विदेश पठाउन पनि पुग्छ।
तपाईँले जीवनमा यो धान पहिलोपटक या यहाँभन्दा अगाडि रोप्नु भएको थियो?
किन किसानको छोरीले धान रोप्दैन होला? म देखाइदिउँ धान रोपेर।
रोप्नुहुन्छ? अगाडि पनि रोप्नु भएको थियो, पहिला रोप्नु भएको थियो?
रोपेको।
सानोमा रोप्नु भएको थियो?
रोपेको।
आज रोप्दा कस्तो लागिरहेछ?
आनन्द लागिरहेछ होइन। धान रोप्न मनपर्छ, किसानको छोरी धान रोप्नुपर्छ भन्ने लाग्छ। यो स्ट्यान्डबाजी मात्रै गर्न आएको होइन, हामी धान रोप्नै आएको।
खालि यहाँ चाहिँ स्टन्ट गर्न र खालि फोटो खिच्न मात्रै त आएको होइन।
मैले चाहिँ धानै रोप्न आएको हो होइन। फोटो पनि खिच्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ नि। हामी प्रविधिसँग पनि जोडेका छौँ नि त होइन। काम पनि गर्ने, रमाइलो पनि गर्ने, फोटो पोस्ट पनि गर्ने होइन। त्यो भएकोले गर्दा ताकि हामीले यो अर्थमा हो कि अरू साथीहरूलाई पनि यसले चाहिँ के गरेर उत्प्रेरणा मिलोस् होइन, अरू साथीहरूलाई पनि काम गर्नुपर्छ भन्ने हौसला मिलोस् भन्नको लागि हामी पोस्ट गर्छौँ।
तपाईँहरूको यो ऐतिहासिक काम सुरुवात भयो।
यसैमा अन्त्य नहोस् र देशव्यापी व्यापक होस् भन्ने हाम्रो कामना छ।
श्रम संस्कृति पार्टीमा त्यो अन्त्य हुँदैन, यो सुरुवात हुँदैछ। हामी देशैभरि श्रमको अभियान चलाउँछौँ। तपाईँहरूलाई थाहा छ नि त होइन, हरेक बार चाहिँ आज चाहिँ देशभरि लाखौँ युवाहरूले आज श्रम गरिराख्नु भएको छ, कसैले घर बनाउनु भएको छ, कसैले बाटो सरसफाइ गर्नुभएको छ, कसैले कलबोट गरिराख्नु भएको छ होइन, कलबोट सरसफाइ गर्नुभएको छ। हरेक काम सार्वजनिक स्थलहरू सरसफाइ गरिराख्नु भएको छ। आज हामी धान रोपिरहेका छौँ भने यो श्रमको संस्कृति हामीले बीजारोपण गरेका छौँ।
हस् हस्, यहाँलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद, thank you.
हस्।
हस्, प्रति हस् त शान्तिजी। ल यति बेला हामी इलामको चुलाचुलीमा छौँ। आज एउटा ऐतिहासिक धान रोपाइँ कार्यक्रम भइरहेको छ। त्यो पनि आजसम्म कुनै पनि पार्टी दलले नगरेको काम यो सामूहिक खेती सामूहिक रूपमा चाहिँ आफ्नो श्रमदान गरिरहनु भएको छ। यहाँ यसै चुलाचुलीको स्थानीय हुनुहुन्छ, हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार सरलाई। मेरो इन्द्र लिम्बू हो, मेरो चाहिँ गौरादह नगरपालिका।
श्रम संस्कृति पार्टीको कुन पदीय मर्यादामा हुनुहुन्छ तपाईँ?
म चाहिँ गौरादह नगरको सचिवमा छु, नगर सचिव।
आजको यो रोपाइँको आयोजक तपाईँ पनि हो?
म पनि हो। हामी सम्पूर्ण श्रमदाता छौँ। हामी यहाँ झापा जिल्लाभरिका लगभग समग्र यहाँ
तपाईँहरूले यहाँ मात्रै हो कि अन्त पनि धान रोप्ने सुरुवात अन्त पनि छ?
हामीले योभन्दा अगाडि सुजन किराँती सरको कमान्डमा हामीले हल्दीबारीमा धान रोपेको थियौँ। आजभन्दा लगभग त्यहाँनिर हामीले लगभग 1 बिघा रोप्यौँ होला।
त्यहाँ कति बिघा रोप्नुभयो? यहाँ कति बिघा छ?
यहाँनिर समथिङ 2 बिघा समथिङ कति होला।
हस्, कस्तो छ, कस्तो फिल भइरहेछ आज माननीयज्यूसँग धान रोप्न पाउँदा?
आज मानवीसँग धान रोप्दा एकदम खुसी एकदम हुल्ला भइरहेको छ। आज जनताहरूले चाहिँ माना खाएर मनी उब्जाउने, हामीले चाहिँ केही गर्नुपर्छ भनेर हामीले चाहिँ घरमा बसेर स्टन्टबाजी गरेर हुँदैन। हामीले चाहिँ फिल्डमा खटेर गर्नु पर्यो। मोबाइलमा एआईको जमाना छ भने एआईबाट चाहिँ हामीले सम्पूर्ण कार्यक्रम गर्छौँ, तर त्यो सम्भव छैन।
भनेपछि चामल खेतमै उत्पादन हुन्छ नि त। ल धन्यवाद तपाईँलाई। यता आउनुहोस् तपाईँ पनि। नमस्कार, तपाईँको परिचय?
नमस्कार हजुर, मेरो राजेन्द्र राई, श्रम संस्कृति पार्टी नगर अध्यक्ष।
नगर अध्यक्ष हुनुहुन्छ। यो तपाईँहरूले धान रोपाइँ सुरुवात गरेको यो पहिलो पटक हो?
यो हामीले धेरैचोटि अगाडिदेखि गरेको, जुन अस्ति हल्दीबारी 4मा पनि हामी सुदर्शन किराँतीज्यूसँग हामीले धान रोपेका थियौँ। उहाँ पनि भोजपुरको हुनुहुन्छ, मलाई थाहा छ, म पनि भोजपुरकै हुँ र हामीले एकैसाथ भएर धान रोपेका थियौँ।
हो।
सम्पूर्ण तपाईँको झापावासीहरू सबै श्रमदाताहरू भएर हामीले धान रोप्यौँ त्यहाँ।
आज कस्तो फिल हुँदैछ? धान त हामीले जीवनकालमा धेरै रोपियो, तपाईँले पनि रोप्नुभयो, तर आजको यो धान रोपाइँ र विगतको धान रोपाइँमा के फरक छ तपाईँले अनुभूति गर्नु?
पहिलाको धान रोपाइ अहिले धेरै खुसी छौँ। मान्छेलाई महसुस छ, जस्तै 1-1.5 बिघा 2 बिघा रोप्दा पनि त्यस्तो साह्रो भएको महसुस हुँदैन। श्रमदाताहरू सबै भएपछि एकदम एक प्रकारको रमाइलो हुँदो रहेछ हजुर।
हो, आज प्रत्यक्ष हर्क साम्पाङको जुन उपस्थिति देख्दाखेरि तपाईँलाई जो आज स्वयं माननीय धान रोपिरहनु भएको छ त्यो पनि एकदमै असिन पसिन भएर त्यो देख्दा कस्तो लाग्यो?
एकदम उहाँलाई एउटा हुटुटी छ देशमा केही गर्नुपर्छ, सबै अल्छेपनले नेपालमा त्यो भइरहेको अवस्थामा चाहिँ उहाँले जागरुक बनाउनु भएको छ। अघि तपाईँको दमक 10 इन्द्रेणी पार्कमा पनि गएर केही सरसफाइहरू गऱ्यौँ हर्क साम्पाङ अध्यक्षज्यूसँग, त्यस पछाडि यहाँ आएर धान रोप्यौँ।
भनेपछि के छ, हर्क साम्पाङले यो देश बनाउँछ त?
बनाउनु सक्नुहुन्छ, उहाँको भिजन राम्रो छ, मिसन राम्रो छ, उहाँले फिल्डमा उत्रेर काम गर्नुहुन्छ।
भनेपछि यसमा तपाईँहरू 100% विश्वस्त हुनुहुन्छ?
100%
नेपाली जनताहरूले यो कुरालाई कतिको विश्वस्त गर्ने, कतिको विश्वास गर्न लायक छ यो?
विश्वास गर्न सक्नुहुन्छ, तर कतिपय जनताहरूले नचाहनु भएको यदि विश्वास गर्ने अवस्थै हो।
हो, हस्, तपाईँहरूको काम अगाडि बढोस्, शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद। यताको ल, यताको एकदम जबरजस्त।